आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँहरूकै कार्यक्रम सञ्चालिका हेलिना राई। आज हामी तराई क्षेत्र विशेष गरी मोरङ, सुनसरी, सप्तरी जिल्लाका बालबालिकाहरूको शिक्षा स्वास्थ्यको अवस्था के कस्तो रहेको छ भन्ने कुरामा कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति।
विभिन्न जात जाति भाषा भाषीको मिश्रित बसोबास रहेको तराई क्षेत्र उर्वर जमिनको खानी पनि हो। सबै वर्ग र समुदायले समान अवसरको उपयोग गर्दै अगाडि बढ्दै गरेको रमणीय स्थान हो यो।
अहिले पनि तराईका दलितहरू, तराईका बालबालिका दलितहरूको स्थिति एकदमै नाजुक छ। उनीहरूलाई त्यहाँका सरकारहरूले स्कुलसम्म त पुर्याउँछन्, तर स्कुलमा राखेर उनीहरूलाई स्कुली शिक्षा पुरा गर्न सकिराख्ने अवस्था छैन। त्यहाँका सरकारहरूले अहिले पनि प्रोत्साहन भत्ता, खाजाको व्यवस्था अनेक गरेर उनीहरूलाई कसरी स्कुलमा कन्टिन्युटी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेरिरहेका छन्। केही राम्रा सङ्केतहरू देखिरहेका छन्, तर जति अपेक्षितकृत रूपमा चाहिँ बालबालिकाको विकास हुनुपर्ने, बालबालिकालाई जसरी राज्यले चाहिँ तपाईको संरक्षण गरेर, सम्वर्धन गरेर, जसरी त्यसमा लगानी गरेर गर्नुपर्ने त्यति चाहिँ सकिरहेको छैन। तर पछिल्लो स्थितिमा केही राम्रा सूचाङ्कहरू देखिएका छन्।
यद्यपि अहिले कोरोना भाइरसको महामारीले गर्दा विशेष गरी अत्याधिक प्रभावित क्षेत्रमा पनि यही क्षेत्र पर्दछ। बालबालिकाहरूको अवस्था भने अहिले त्यति राम्रो पक्कै छैन। अहिले विश्वभरि नै फेरि कोरोना भाइरसको संक्रमण बढ्दो छ। यस्तो भए तापनि अहिले हाम्रो देशमा विभिन्न स्थानहरू राम्ररी दिनानुदिन सुचारू हुन सुरु भइसकेका छन्। मन्दिरहरू खुलिसकेका छन्, सार्वजनिक यातायात सुचारू भएको छ र विद्यालयहरू पनि भौतिक रूपमा सञ्चालन हुन सुरु भइसकेका छन्। यद्यपि सुरक्षाको मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गर्नुपर्ने व्यवस्था गरिएको छ। निर्मलीकरण गर्ने, मास्क अनिवार्य रूपमा लगाउने, भौतिक दूरी कायम गर्ने इत्यादि विभिन्न मापदण्डहरू पूरा गरेर विद्यालयहरू अहिले सुरु भएका छन्। यो समय खेर नफाल्न बालबालिकाहरूलाई जीवन उपयोगी सिपहरूमा संलग्न गर्न सकिन्छ। सरसफाइमा ध्यान दिलाउन सकिन्छ। घर परिवारका सदस्यहरूसँग थुप्रै कुराहरू सिक्न सिकाउने वातावरण तयार गर्न सकिन्छ। यो रमणीय स्थानमा बसोबास गरी आफ्नो वरपर स्वस्थ र सुरक्षित रहने जनचेतना पनि जगाउन सकिन्छ। भौगोलिक रूपमा सुन्दर यी जिल्लाहरूमा धेरै सङ्ख्यामा आर्थिक समस्याले पनि ग्रस्त भएको जनसङ्ख्या बसेका छन्।
शिक्षाको अवस्था खास गरिकन तराईमा मधेसी मूलका साना नानीबाबुहरूको चाहिँ समस्या विकराल नै भन्नुपर्दछ। खास गरिकन लक्षित वर्गहरूमा शिक्षामा देखिएका र शिक्षामा पहुँच हुन नसकेकाहरू पनि देखिन्छन्। खास गरिकन मुसहर, चमार अनि यो बाँतर लगायतका यी जात जातिहरू चाहिँ शिक्षामा सरकारले अब यत्रो लगानी गरे तापनि अब तिनीहरूको पहुँचभन्दा अलिक पर नै पुगे जस्तो देखिन्छ। किन भन्दाखेरि एक त आर्थिक अवस्थाको कमीले गर्दा रोजगारी तिनीहरूको उचित व्यवस्था नहुनु, जसले गर्दाखेरि अब आर्थिक अवस्था विपन्न भइसकेपछि असर शिक्षामा पनि पर्दो रहेछ।
र यसै जनसङ्ख्यामा अधिकांश ससाना बालबालिकाहरू छन्। त्यसैले उनीहरूको नियमित शिक्षा, राम्रो स्वास्थ्य, पौष्टिक खानपान, सुरक्षा आदिको ख्याल गरिनुपर्दछ। बालबालिकाहरू हाम्रा भविष्य हुन्। त्यसैले कुनै पनि भौगोलिक परिवेशमा पनि उनीहरूको शिक्षा, स्वास्थ्य, सुरक्षा, खानपान हाम्रो प्राथमिकता रहनुपर्दछ। अनि मात्र भोलिको सुन्दर भविष्यमा यिनीहरूले ठूला ठूला भूमिका खेलेको देख्न सकिन्छ। बालबालिकाहरू अमूल्य हुन्छन् र यी अमूल्य जनसङ्ख्याको कदर हामीले राख्नुपर्दछ।
छैनौँ कोही वरपर, सबै बराबर। छैनौँ कोही वरपर, सबै बराबर। पाएका छौँ स्वर्ग जस्तै नेपाल हामीले घर। पाएका छौँ स्वर्ग जस्तै नेपाल हामीले घर। We are Nepali, हो हो हामी नेपाली। We are Nepali, हो हो हामी नेपाली। एकताको पाठ सिक्छौँ मेहनतको कथा। एकताको पाठ सिक्छौँ मेहनतको कथा। हातेमालो गर्दै बढ्छौँ भुल्छौँ पीडा व्यथा। हातेमालो गर्दै बढ्छौँ भुल्छौँ पीडा व्यथा। उन्नतिको शिखर चढ्छौँ छैन कुनै डर। उन्नतिको शिखर चढ्छौँ छैन कुनै डर। पाएका छौँ स्वर्ग जस्तै नेपाल हामीले घर। पाएका छौँ स्वर्ग जस्तै नेपाल हामीले घर। We are Nepali.
दर्शकवृन्द, हुन त केही समय अगाडि कोभिडबाट बढीभन्दा बढी प्रभावित क्षेत्र तराईका यी विभिन्न जिल्लाहरू रहेका छन्। त्यसैले पनि यहाँका बालबालिकाहरूको स्वास्थ्य, शिक्षा र सुरक्षा हाम्रो प्रायोरिटी हुनुपर्दछ। आजको हाम्रो कार्यक्रममा यसै सेरोफेरोमा हामीले चर्चा गर्ने कोसिस गरेका छौँ, हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत अलि फरक ढङ्गबाट।
मैले काम गर्ने विद्यालयको वरतिर परतिर खास गरिकन थारू समुदायका मान्छेहरूको बाहुल्यता छ। त्यसपछि गएर मुसहर जातका र चमार मोची जुन भन्दछौँ ती समुदायका, अनि बादी, अनि सार्की, परियार लगायतका यी पिछडिएका जात जातिहरूको समुदाय बढी भएको त्यो मेरो विद्यालय क्षेत्रमा चाहिँ त्यस्तो छ। एक त उनीहरूले बिहान बेलुका छाक टार्न मुस्किल, अनि उनीहरूका गार्जनहरूले समयमा अब उचित व्यवस्था दिन नसक्दा या राज्य स्तरले तिनीहरूलाई उचित आर्थिक कार्यक्रमहरूमा लगानी गराउन नसक्दा या सिप नदिँदा तिनीहरूको समस्या दयनीय बन्दै गएको छ। जसले गर्दाखेरि ती नानीहरूमा पनि अब स्कुल आउने अनि स्कुल आइसकेपछि अब उचित खानपानको व्यवस्था नहुनु अनि बिरामी हुँदा स्वास्थ्य समस्याहरू पर्ने भइ नै गयो। त्यसपछि गएर किताब कपी जस्ता यी समस्याहरूले अब विद्यार्थीहरूमा, साना साना भाइबहिनीहरूमा जुन प्रभावकारी रूपले शिक्षा पाउनुपर्ने हो, अब त्यो त्यसबाट वञ्चित हुन जान्छ। किन भन्दाखेरि बिहान आउँदाखेरि खाजा खाएर, त्यसमा पनि अब आधा पेट खाएर स्कुल आएका हुन्छन् र बिचमा टिफिनमा अब उनीहरूले खाजाहरू खान नपाउँदाखेरि भोकभोकै हुन्छ र त्यहीँबाट अब टिफिनको टाइममा भाग्ने, घर जाने यी समस्याहरू अहिले तराई क्षेत्रमा खास गरिकन यो सुनसरीका पूर्वाञ्चलका तराई क्षेत्रका केही जिल्लाहरूमा यस्तो देखिन आएको जस्तो मलाई लाग्दछ। त्यसो भएको हुनाले अब कतिपय स्कुलहरूमा खाजा कार्यक्रमहरू पनि दिएको छ, सबै स्कुलमा छैन। अब जुन स्कुलमा खाजा कार्यक्रमहरू सञ्चालन गरेका स्कुलहरूमा त विद्यार्थीहरू अब यथोचित रूपले आउँछन् र पुरै समयसम्म कक्षामा रहन्छ। तर जुन स्कुलहरूमा अब खाजा लगायतका कार्यक्रमहरू अब दिइएको हुँदैन, त्यसमा आधा पेट खाएर त भरदिन उनीहरूले अब बस्न सक्ने, धान्न सक्ने अवस्था रहन सक्दैन। त्यसो भएकोले गर्दाखेरि तिनीहरूलाई उचित शिक्षा दिनको लागि एक नम्बर अब तिनीहरूका टोल छिमेकका वातावरणहरू राम्रो बनाउनु पर्यो र सिपमूलक तालिमहरू पनि दिनु पर्यो, जसले गर्दाखेरि उनीहरूले आय आर्जनमा केही टेवा पुगोस्। त्यसपछि गएर अहिले जनचेतनाको पनि ठुलो कमी कमजोरी रहेको छ। ती समुदायहरूमा, पिछडिएका समुदायहरूमा जनचेतनाको अत्यधिक खाँचोको अवस्था छ। हालाकि यति बेला नेपाल सरकारले शिक्षा क्षेत्रमा लगानी गरेको छ। त्यसपछि गएर ती पिछडिएका या लक्षित वर्गहरूलाई अब केही रूपमा एनजिओ आइएनजिओहरूले तालिम लगायतका सिपमूलक तालिमहरू पनि दिएको देखिन्छ। साथै यतातिर गएर यो आर्थिक सम्पन्नता बनाउनको लागि केही आर्थिक कार्यक्रमहरू पनि दिएको देखिन्छ, तर त्यो पर्याप्त भइराखेको छैन। यतातिर ती लक्षित वर्गहरूलाई ती संस्थाहरूले ऋण चाहिँ प्रवाह गर्दो रहेछ। अब ऋण प्रवाह गर्ने अनि उनीहरूलाई असुली मात्रैतिर ध्यान हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यदि ती तराई क्षेत्रका लक्षित वर्गहरूलाई, पिछडिएका वर्गहरूलाई या मधेसी वर्गहरूलाई शिक्षामा बराबर पहुँच र सहभागिता गराउने हो भनेदेखि सबभन्दा पहिले उहाँहरूमा जनचेतना जगाउनु पर्ने देखिन्छ। त्यसपछि गएर आर्थिक रूपले सबल बनाउने, सम्पन्न बनाउने किसिमका कार्यक्रमहरू उहाँहरूको बिचमा सञ्चालन गर्नु पर्यो र अनि ती बालबालिकाहरूलाई सहज सुलभ तरिकाले शिक्षामा पहुँच बढाउने खालका ती कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरू लगायत सरकारले पनि यदि सञ्चालन गर्न सक्यो भनेदेखि भोलिका दिनहरूमा यी तराई क्षेत्रका पिछडिएका जनजातिहरू शिक्षामा पनि पहुँच नहोला भन्न सकिन्न र उचित अवसर दिन सक्यौँ भनेदेखि भोलि यो देशका देश बनाउने त्यहीँबाट थुप्रै कोपिलाहरू निक्लिन सक्दछ।
बालबालिका 2074 को सङ्ख्या हेर्नुहुन्छ भने झन्डै 33.5 लाख बालबालिका चाहिँ 5 कक्षा प्राथमिक तहसम्म पुगेको पाइन्छ। अब यसमा अलिकति विकराल स्थिति चाहिँ दलित जनजाति विद्यार्थीहरूको पाइन्छ। जस्तो दलित विद्यार्थीहरूको चाहिँ 7,90,000 8 लाखको हाराहारीमा चाहिँ तपाईँहरू दलितको विद्यार्थी चाहिँ के अरे प्राथमिक स्कुलमा पुग्छ भने त्यो सङ्ख्या चाहिँ जब 6 क्लास र 7 क्लासमा पुग्छ त्यो चाहिँ स्वाट्टै घटेर आधाभन्दा कम त्यो 3 लाखको हाराहारीमा पुग्छ। जब तपाईँ यत्रो विद्यार्थी आउट अफ स्कुल हुन्छ त्यतिखेर चाहिँ यो विद्यार्थीहरू स्कुल अब जाँदैनन्। यो चाहिँ एउटा प्रमुख समस्या हो। र तपाईँले यसो गर्दा गर्दै जब तपाईँ 12 क्लास पुग्नुहुन्छ त्यो विद्यार्थीको सङ्ख्या 50,000को हाराहारीमा पुग्छ। 7 लाखको पढ्न थालेको विद्यार्थी 50,000को हाराहारीमा पुग्नु भनेको धेरै बालबालिकाहरू चाहिँ अहिले पनि माध्यमिक शिक्षाभन्दा तल रहेको छन् दलितको हकमा। नेपाल चाहिँ फेरि के हो भने विभिन्न भूगोल, तीन तहको भूगोलमा अवस्थित छ, हिमाल, पहाड, तराई। र यहाँका आफ्ना आफ्नै विशेषता छन्, भौगोलिक विशेषता छन्, सांस्कृतिक विशेषता छन्, जातीय विशेषता छन्। यस्ता कुराहरूले पनि अहिले बालबालिकालाई ठुलो असर पुगेको छ। अब हामी भौगोलिक विकटताको कारण कर्णालीको लिन सक्छौँ भने सामाजिक परिवेशको कारण हामी तराईको के अरे बालबालिकालाई लिन सक्छौँ। अहिले पनि तराईका दलितहरू, तराईका बालबालिका दलितहरूको स्थिति एकदमै नाजुक छ। उनीहरूलाई त्यहाँका सरकारहरूले स्कुलसम्म पुर्याउन, अब स्वास्थ्य शिक्षा भन्ने कुरा त निःशुल्क भन्ने आधारभूत कुराहरू निःशुल्क भन्ने हाम्रो संविधान त आइसकेको छ। त्यहाँका सरकारहरूले कोसिस गरिरहेका हुन्छन्, स्कुलसम्म त पुर्याउँछन्, तर स्कुलमा राखेर उनीहरूलाई स्कुली शिक्षा पुरा गर्न सकिराख्ने अवस्था छैन। त्यहाँका सरकारहरूले अहिले पनि प्रोत्साहन भत्ता, खाजाको व्यवस्था अनेक गरेर उनीहरूलाई कसरी स्कुलमा कन्टिन्युटी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेरिरहेका छन्। केही राम्रा सङ्केतहरू देखिरहेका छन्। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आफैले पनि केही विद्यार्थीहरूको अभिभावकत्व लिनुभएको छ। विभिन्न प्रदेशका मुख्यमन्त्रीज्यूहरूले चाहिँ अहिले अभिभावकत्व लिनुभएको छ। मन्त्रीज्यूहरूले, सांसदज्यूहरूले विद्यालय जानुपर्दछ र नसक्नेलाई सहयोग गर्नुपर्दछ, सबैले, समाजका सबै तहले सहयोग गर्नुपर्दछ। राज्य त्यसका लागि जहिले पनि तत्पर छ भने राजनीतिले अहिले शिक्षा, स्वास्थ्य, खानपानलाई मुख्य रूपमा अगाडि बढाउनु पर्दछ भन्ने चाहिँ अहिलेको पछिल्लो समितिको राजनीतिक गतिविधिले यो कुरालाई पुष्टि गर्दैछ। अब चाहिँ स्कुलसम्म विद्यार्थी पुर्याउने र स्कुलको शिक्षाको क्वालिटीको पनि अब अहिले कुरा आउन थालेको छ। पहिला पहिला चाहिँ के थियो भने स्कुलसम्म नै विद्यार्थी कसरी पुर्याउने, कसरी पढ्नुपर्छ, स्कुलसम्म जानुपर्छ भन्ने कुरामा नै सरकार, राज्य सत्ता सबै कुरा लागेको थियो भने अहिले चाहिँ स्कुलको क्वालिटी, स्कुलको शिक्षाको क्वालिटी तपाईँलाई कसरी सरकारी स्कुलको क्वालिटी प्राइभेट स्कुलभन्दा बेहतर हुन्छ भनेर अहिले त्यसमा पनि सरकारले काम गरिरहेका छन्। यसमा विभिन्न तिनै तहका सरकारले काम गरिरहेका छन्। नीति योजनामा केन्द्रीय सरकारले, स्थानीय सरकारले त्यसको कार्यान्वयनमा, प्रदेश सरकारले आफ्नै नीति र कार्यान्वयन ल्याएर सङ्घीय सरकारको कानुनसँग नबाझ्ने गरी नीति नियम ल्याएर कामहरू भइरहेछन्। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। अहिले चाहिँ धेरै स्कुल, कम्युनिटी स्कुलहरू चाहिँ क्वालिटीको मामलामा प्राइभेट स्कुलभन्दा राम्रा छन्। जस्तै विराटनगरको आदर्श माविलाई लिनु हो भने अहिले त्यहाँ तपाईँलाई एडमिसन पाउनलाई त्यहाँ तपाईँले इन्ट्रान्स दिनुपर्छ र धेरै विद्यार्थीहरूले इन्ट्रान्समा फेल भएको कारणले त्यहाँ अहिले कम्युनिटी स्कुलमा त्यहाँ पाउँदैनन्। गोग्रा छ, त्यहीँ त्यस्तै छ। अहिले तपाईँ दूरदराज मोरङको एउटा रतुवामाई भन्ने स्कुल छ, जहाँ स्थानीय सरकारले र त्यहाँको मावि आफ्नै स्कुलको प्रयत्नले त्यहाँ चाहिँ अहिले के अरे इङ्ग्लिस मिडियम पढाइ हुन थालेको छ। त्यहाँ चाहिँ अहिले क्वालिटीको शिक्षा त्यहाँ चाहिँ ह्वात्तै विद्यार्थीको सङ्ख्या बढेको छ। अब यसरी नै बिस्तारै बिस्तारै पहिला एउटा चुनौती छ स्कुलसम्म ल्याउने र स्कुलमा ल्याइसकेपछि कसरी अर्को प्राइभेट स्कुलभन्दा चाहिँ राम्रो प्राइभेट स्कुललाई नि मात खुवाउने गरी चाहिँ क्वालिटी दिने भन्ने एउटा ऊ छ। त्यसमा पनि अहिले काम हुन थालिसकेको छ।
अब यो विद्यालय अहिलेसम्म बाल विकासदेखि 12 क्लाससम्म चलिरहेछ। अब यो विद्यालयमा वास्तविक भन्नुपर्ने भनेदेखि आर्थिक स्थिति केही छैन। जम्मा 5 कट्ठा 1.5 धुर जग्गा यो फिल्ड छ, अरू एक पैसाको पनि यहाँ आम्दानी छैन। पहिले पहिले 5-6 वटा पोखरी पनि थियो। अहिलेको अवस्थामा अहिले चाहिँ आम्दानी स्रोत केही छैन, मात्रै 5 कट्ठा 1.5 धुर जग्गा छन्। विद्यार्थी सङ्ख्या 1187 छ विद्यार्थी सङ्ख्या। यहाँ चाहिँ विषय जुन छ हाम्रो 10+2 मा चाहिँ एजुकेसन र कमर्स छ र यतातिर चाहिँ साइन्स फ्याकल्टी छ, आर्ट फ्याकल्टी छ, त्यही हो। र हामीले चाहिँ संविधान प्राप्त गरेको एजुकेसन, कमर्स, साइन्स र जियोग्राफी हो। तर अहिले जियोग्राफी र साइन्समा एडमिसन भएको छैनन्। मात्र चाहिँ 11-12 मा एजुकेसन र कमर्समा एडमिसन हुन्छ र 55, 60, 50 जतिको विद्यार्थी प्रत्येक क्लासमा 11, 12मा रहन्छ। सायद हाम्रा जति चाहिँ सहकर्मी साथीहरू हुनुहुन्छ, हामीले चाहिँ गुणस्तरीय शिक्षाको लागि नै यति मेहनत गरिराखेका छौँ, तर खास गरेर गार्जन र विद्यार्थीको कन्सेप्ट कतै न कतै परिवर्तन छ। जस्तै विद्यार्थी अब मेरो स्कुलमा 8 क्लासमा 211 विद्यार्थी, 10 विद्यार्थी छ। अब त्यस्तै चाहिँ 9मा चाहिँ 196 छ, 10मा 176 छ। ती विद्यार्थीहरू सधैँ आयो भनेदेखि वास्तवमा मेरो विचारले चाहिँ 8 क्लासमा 4वटा सेक्सन गर्नै पर्छ, जसमा चाहिँ अहिले 2टा सेक्सन चलिरहेछ र त्यसमा पनि विद्यार्थी 100, 100, 105, 10, 90, 95 जति आइरहन्छन्। सबै विद्यार्थी आज जुन विद्यार्थी आउँछ भनेदेखि 4 दिन आउँदैन, 4 दिनपछि जुन विद्यार्थी आउँछ भनेदेखि त्यो फेरि नयाँ विद्यार्थी 4 दिन आउँदैनन्। त्यस कारणले गर्दा यहाँ चाहिँ रेगुलेसन जुन हुनुपर्ने हो, विद्यार्थीमा रेगुलर जुन हुनुपर्ने हो त्यो छैनन्। र खास गरेर के छ भनेदेखि गरिबीको कारणले गर्दा अब घरमा आफ्नो बालबच्चालाई केटाकेटीलाई हेर्ने, अब बाख्रा गाई गोरुलाई के अरे चराउने इत्यादि चाहिँ यहाँ छ। त्यस कारणले गर्दा जाँचमा सबै आउँछ, तर यो 200 जुन 20-22 दिन जुन स्कुलमा पढाइ हुन्छ त्यसमा मेरो ख्यालले 50% अफ स्टुडेन्ट्स चाहिँ 100 दिन मात्रै हाजिर हुन्छ, 50%। र 50% अफ स्टुडेन्ट जुन छ त्यो चाहिँ 220, 215, 200 दिन मतलब हाजिरी हुन्छ र क्लास पनि लिन्छ। र त्यस्ता विद्यार्थीहरू वास्तवमा के अरे A plus, A, B plus, B, C plus, C इत्यादि लिएर राम्रो पास। जस्तै हाम्रो स्कुलको रिजल्ट अहिलेसम्म चाहिँ राम्रै छ। यसपालि पनि यति हुँदा पनि लगभग लगभग 176 जनामा मेरो चाहिँ 100 जनाले चाहिँ सब्जेक्टली पास गरेको छ र केहीले चाहिँ जिपिए बढाउनको लागि चाहिँ यो जिपिए बढाउनको लागि चाहिँ आंशिक जाँच दिएको रहेछ र मात्रै चाहिँ 20, 25, 30 जना चाहिँ जति होला त्यो मैले त्यति हेरेको छैन, त्यो चाहिँ के छ भनेदेखि ED आएको पनि छ।
दर्शकवृन्द, बालबालिकाहरू हाम्रा भविष्य हुन्, त्यसैले पनि उनीहरूको स्वास्थ्य, मनोसामाजिक अवस्था, साइकोलोजिकल अवस्था र शिक्षामा हामीले बढीभन्दा बढी ध्यान पुर्याउनु पर्दछ। विशेष गरी कोभिड महामारीको वरिपरि हामीले बालबालिकाहरूलाई धेरै ध्यान दिनुपर्छ भन्दै कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।